ए उत्रे माता।
पहिरो गरेको छ। सुपदेउराली माता की जय।
फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भ्लगमा। आज हामी जाँदैछौँ सुपादेउराली। सुपादेउराली जाने क्रममा हाम्रो के के भयो, बाटोमा कस्तो कस्तो घटनाहरू घट्यो तपाईले अगाडि भिडियोमा हेर्नुहुनेछ। अहिले हामी ट्याक्क गोरसिंह हामी पुगिसकेका छौँ। गोरसिंह अर्घाखाँची चोकमा। यहाँबाट जस्ट हामी राइट टर्न हानिसके पछाडि सुपादेउरालीको बाटोमा जानेछौँ। यो बाटो हामी सिधै सुपादेउराली।
आज सुपदेउरालीसम्म गइदिउँ भनेर रमाइलो गर्नको लागि, भगवानलाई दर्शन गर्नको लागि, मनको शान्तिको लागि होइन, हामी जाँदैछौँ सुपदेउराली पूजा गर्न भगवानको। भ्लग बनाइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले मलाई चाहिँ कमेन्ट गर्नुहोस्, जानकारी दिनु।
ल, हामी चाहिँ पत्थरकोट पुग्यौँ अहिले। पत्थरकोटमा यहाँबाट अलिकति चाहिँ फेरि के छ भने उकालो छ कि सिधै। अब यो भनेको सिमाना हो कपिलवस्तु र अर्घाखाँचीको। यहाँबाट सिधै उकालो जानुभयो भने अनि बल्ल यो उकालो कटिसकेपछि फेरि अब उकालो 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 छ के यहाँ सबै। यो उकालोमा अलिकति अप्ठ्यारो हुन्छ पिकअपमा पुरानो गाडीहरूलाई लगभग, तर समस्या आउँदैन। धेरैजनाले लिएर गएको देख्छु होइन, अर्घाखाँचीसम्म गएको छन्। अनि यो उकालो कटिसकेपछि त सरर मजा आउँछ, दामी छ बाटो। माथि जानुभयो भने त अझै यो ढलान चाहिँ मलाई अलिकति उयो लाग्छ के, खतरा उकालो जस्तो लाग्छ कि यहाँको। यहाँनिर चाहिँ बाटो बनाउँदैछ नि त, अलि फराकिलो बनाउनु लाग्यो, अनि त्यसपछि पानी सानी खसेर पहिरो गएको रहेछ के। गाडीहरू जाम छ, वान वे खुलिरहेको छ, त्यस्तो खासै गाह्रो छैन, जान सकिन्छ। अलिकति चिप्लो छ फेरि आउँदाखेरि ख्याल गर्नु होला, अनि ख्याल नगर्नुभयो भने त लोटिन्छ। यस्तो पहाडको बाटोमा हिँड्दा अलि सुस्तै हिँड्नुपर्छ, स्लो हिँड्नुपर्छ।
देवीन नाव आहे त्याचं।
बन्दैछ, पहिलाभन्दा राम्रो भइसकेछ यहाँ।
खुट्टा धुनु त्यसपछि लिएर
पूजा गरियो, अगरबत्ती धुपबत्ती बालियो। यहाँ चाहिँ धेरैजना हुनुहुन्छ, पहिलाभन्दा राम्रो बनाइएको छ मन्दिर, व्यवस्थित बनाइएको छ। हो, त्यहाँ माथि झोलुङ्गे पुल छ जानको लागि। हो, त्यहाँ झोलुङ्गे पुल छ एकदमै हाइटमा। यता भने खोला रहेको छ। सुपदेउराली माता की जय। सबैजनाले सुपदेउराली माता की जय भनेर कमेन्ट गर्नुहोला। माता उत्रेको हो।
मामा के उत्रे माता?
मामा कन्ट्रोल गर्नु है तपाईँ।
ए के भएछ? किन रोइसेको? रोने त होइन। के भएछ?
साथीहरू, आजको लागि चाहिँ अब पूजा गरियो, चट्ट नास्ता खाइदिनु पर्यो। अनि आजको लागि यति नै। लाइक, सेयर, सब्सक्राइब गर्नु होला मन पर्यो भने है त। ल, बाई बाई।